अहिले हामी नागरिकताको विषयमा मात्रै हामी केन्द्रित हुन खोजेका छौँ। कारण के हो भने हामीले देश त सिर्जना गऱ्यौँ, हाम्रा पुर्खाहरू 27,000 मानिसहरूले बलिदान गरेर यो देशको आधुनिक नेपालको रचना भयो। तर रचना भएको नेपाल जुन नेपाल छ यसले धेरै धेरै सङ्कटहरू बेहोर्दै आयो। तर अहिले नागरिकताको नाउँबाट हुने सङ्कट पनि त्यस्तै एउटा मुलुकको सार्वभौमिकता अन्त्य हुने तहसम्मको स्थिति पैदा गर्ने, भयावह स्थिति सिर्जना गर्ने परिस्थिति भए हुनाले हाम्रो अत्यन्त यसमा गहिरो चासो बढ्न गएको छ। हाम्रा तमाम ती शहीदहरू जसले नेपाली संसारभरि छरिएर रहेका नेपाली मध्ये जम्मा 5 करोडको सङ्ख्यामा छ, त्यो नेपालीको एउटा राज्य 1,47,181 वर्ग किलोमिटरको राज्य हामीले पाएका छौँ। हामी कसैले पनि यसमाथि प्रहार भएको, यसमाथि दुःखदायी घटना सिर्जना हुने खालका गतिविधि भएको र यहाँका 3 करोड नेपालीहरू र 2 करोड बाहिर बसेका नेपालीहरूको समेत आस्थाको पुञ्ज जुन नेपाल राष्ट्र छ, यसको सार्वभौमिकता छ, यसको अखण्डता छ, यसलाई अक्षुण्ण राख्ने हामी सबैको कर्तव्य र दायित्व हो भन्ने मलाई लाग्छ। आज यो विषयमा हामी किन गम्भीर भयौँ? हामीले हिजो देख्यौँ फिजी 1874मा बेलायतले उपनिवेश बनायो, कब्जा गर्यो, भारतीय स्लेभहरूलाई उखु खेती र माछा खेतीको लागि त्यहाँ लिएर गएको थियो। उनीहरूमध्ये कैयौँ फर्के र 1963मा फिजीलाई स्वतन्त्र गर्ने निर्णय संयुक्त राष्ट्रसङ्घले गर्यो। तर तत्काल स्वतन्त्र भएन त्यो र 1970मा गएर बल्ल स्वतन्त्र। तर विडम्बना 1970मा स्वतन्त्र भएको फिजी त्यसको ठ्याक्कै 7 वर्षपछि भारतीयहरूसँग एउटा सम्झौता गर्यो। फिजीको सरकारको प्रमुख तत्कालीन राबुकाले प्रधानमन्त्री थिए। उनले के सम्झौता गरे भने फिजीमा बस्ने तमाम विदेशीहरूलाई समेत नागरिकता दिने भन्ने निर्णय गरे। त्यो निर्णय गरेको 10 वर्षपछि चुनाव भयो र आधी सत्ता नवनागरिकहरूले प्राप्त गरे र बाँडीचुँडी सत्ता सञ्चालन गर्ने स्थिति आयो। 1987मा तत्कालीन बापदादा सरकारले भारतले जे जे डिक्टेट गर्थ्यो, जे जे निर्देशन गर्थ्यो त्यो लागू गर्न बाध्य भयो र 1997मा नयाँ एउटा संसदको सृजना भयो। भारतको दबावमा त्यो संसद 71 सिट भएको संसद थियो। त्यो 71 सिट भएको संसदको चुनाव 1997मा गर्दा 40 सिट विदेशीहरूले पाए, भारतीय लगायतका 40 सिट विदेशीहरूको भयो, 31 सिट त्यहाँका स्थानीय जनताले प्राप्त गरे र संविधान त उनीहरू अल्पमतमा परे र त्यहाँको राज्य सत्ता कब्जा गरे र मध्य प्रदेशबाट गएका महेन्द्र चौधरीले प्रधानमन्त्री हत्याए, प्रधानमन्त्री भए र त्यसको 3 वर्षपछि 2000मा त्यहाँ ठुलो विद्रोह भयो। जर्ज स्प्राइट काला सुरुहरू जसले राष्ट्रियताको झन्डा उठाए उनीहरू फाँसीको सजायमा गए र उनीहरू निर्जन भूभागमा 2 वर्ष बसोबास गरेर फाँसीको सजायमा गए। आज हामी सचेत भएनौँ भने यो नियति नेपालले बेहोर्नु।
अन्तर्क्रिया कार्यक्रमको आयोजना। यो नागरिकता विधेयक हाम्रा वामपन्थी साथीहरूले नै हो पेश गरेको। मलाई दुःख लाग्छ ती साथीहरू जसले यसको पुरा अक्षर पनि नपढिकन संसदमा लगेर पेश गरेका। हामीलाई के भन्नु पर्यो? त्यति 7जना मन्त्रीहरूलाई गएर हामीले भेट्यौँ, कसैले यसको जिम्मेवारी लिँदैन, गृहमन्त्री स्वयंले जिम्मेवारी लिँदैन। के त्यस्तो लेखेको रहेछ र? थाहा छैन त मलाई, हेरिन्छ सिद्धियो। गृहमन्त्रीको जवाब यति, कानुन मन्त्रीले जिम्मेवारी लिँदैन। र पेश गर्ने ईश्वर पोखरेलजीलाई अस्ति फेरि चाहिँ मैले भने, होइन म त जाने गृहमन्त्री नभए भएर पेश गरिदिए मात्रै हो क्याबिनेटबाट भनेर भन्नु को हो यसो? जो संसदमा प्रस्तुत भएको छ, छलफल चलिरहेको, यो हाम्रो देशको विडम्बना, हाम्रो देशको अस्तित्वमाथि यसले यति ठुलो खेलवाड गरेको छ कि यो नागरिकता विधेयक यदि खारेज हामीले गर्न सकेनौँ, थगन गर्न सकेनौँ भने हाम्रो देशको सार्वभौमिकता 5 वर्षपछि अर्को चुनावमा बहुमत विदेशीहरूको त्यो खालको व्यवस्था यो विधेयकले गरेको, त्यो खालको नीति यो विधेयकले बोकेको छ। त्यसकारण हामीले, म सिक्किम गएँ 2058 साल, सिक्किममा ल्याङ्डोन दोर्जे भेट्न भनेर गएको, उनी जिउँदैछन् भनिसकेपछि म त्यहाँ गएँ र उनलाई देश निकाला गरिएको रहेछ। सिक्किम भारतमा बुझाए बापत उनलाई देश निकाला गरिएको रहेछ। उनी कालिम्पोङमा बस्दा रहेछ। 4.5 घन्टा मैले संवाद गरेँ र 2 घन्टा जति त उनी रोए। मैले मात्रै सिक्किम बुझाएको होइन, हामी पत्रकार भेट्यौँ, अरूसँग भेट्न उनी चाहँदैन। सिक्किम बुझाउनको लागि त्यहाँको राजा चोग्यालको पनि त्यत्तिकै भूमिका रह्यो। मैले त बुझाएँ, गल्ती गरेँ, अब म सिक्किम फिर्ता दिन सक्दिनँ, तर राजा चोग्यालको पनि त्यत्तिकै भूमिका थियो भन्ने कुरा व्यक्त गरिसकेपछि मैले राजा चोग्याललाई फेरि चाहिँ तपाईँको अध्ययनको सिलसिलामा राखेँ। र जब हामी निर्णयहरू कमजोर गर्दै जान्छौँ, निर्णयमा कमजोरी गर्दै जान्छौँ, हामी फस्दै जान्छौँ। 63 सालमा वितरण गर्यो, कस्ता मान्छेलाई वितरण गर्यो? राज्यसँग कुनै त्यसको हिसाब किताब राख्छ यो राज्यले? छैन, छैन। गृह मन्त्रालयमा पटक पटक नागरिकताबारे चासो लिएर म जाँदाखेरि रेकर्डै छ, कसलाई नागरिकता वितरण? त्यहाँ जन्मको आधारमा नागरिकता वितरण गर्दाखेरि 3टा प्रावधानहरू छ। फर्स्ट, ऊ जन्मेको प्रमाणपत्र बुझाउनु। दोस्रो, ऊ यहाँको आदिवासी रैथाने हो भन्ने कुरा स्थानीय निकायले सिफारिस गरिदिने। त्यो दुईटा कागजपत्र नभइसकेपछि दोस्रो कोलममा के लेखेको छ भन्दाखेरि उसको आफ्नो लाल पूर्जा, बाबुआमा परिवारको लाल पूर्जा, मोहिनीहरूको निशा, घर धुरीको पैसा तिरेको निशा, यति बुझाएर पनि नागरिकता पाउने भन्ने। तर यति बुझाउन नसक्नेलाई तिनजनाले सिफारिस गरेर नागरिकता दिने भनेर त्यहाँ उल्लेख। यो देशको नागरिकता दिने, नागरिक बनाउने तिनजनाले पाउने। कति कमजोर धरातलमा हामी टेक्यौँ, जसको स्थायी बासिन्दा यहाँ छैन, जो यहाँ जन्मेको होइन, जसको घर धुरी कर तिरेको 1 रुपियाँ कर तिरेको रसिद उसँग छैन, नेपालमा घर थियो भन्ने कुराको एउटा घर जिम्मेवारी कागज उसँग छैन, कसलाई दियौँ हामीले नागरिक? 3 महिनाभित्रमा 1,70,042 जनालाई त्यो जन्मको आधारमा हामीले नागरिकता।
र अहिले सुनिन्छ 2 वर्षसम्म त्यो कानुन प्रभावकारी ढङ्गले लागू हुँदा 21 लाख मानिसले जन्मको आधारमा नागरिकता लिएको, जन्मको आधारमा नागरिकता लिएको। र मैले 65 सालमा आदरणीय कमरेड पदमलाल विश्वकर्माले एउटा अनुसन्धान गराउनु भएको रहेछ तराई क्षेत्र। अहिले आउँछ सर्वाङ्ग तराईका जनता दोहोरो नागरिकता पाएपछिको रासन कार्ड छ र नागरिकता पनि नेपालका लिएका छन्, सबैले बसेका छन्। तर हाम्रो राज्य नागरिकता छानबिन गर्ने कुरामा अनदेखा गरेर बस्छ हो कि यो गर्नै हुने काम हो, यो गर्नै हुँदैन। र 63 21 लाख मानिसका छोराछोरीहरूलाई यो विधेयकले के भन्छ भन्नुहुन्छ भने 72 साल आश्विन 3 गते भन्दा अगाडि उसको बाबु र आमाले नागरिकता लिएको छ भने त्यस्ता सन्तान 16 वर्ष पुगेको भोलिपल्ट नै नेपाली नागरिक मान्ने भने उसलाई यहाँ जन्मनु पर्दैन, उसको यहाँ बसोबास हुनु पर्दैन, उसको यहाँ वंश हुनु पर्दैन। कसलाई तिनीहरूलाई ल्याइयो? तीन तीनजनाको डरले यदि ती नागरिक विदेशी परे भने 63 लाख एउटा कानुनले नेपालमा भित्रिँदैछ। म पूर्व प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। 63 सालमा पनि हामीले विरोध गर्यौँ, यस्तो कुकुरो कानुनले नागरिकता नदिउँ, तर राजनैतिक सहमतिको आधारमा नागरिकता दियो। त्यतिखेर सबैले घुँडा टेकेर सही गरे नागरिकता दिने कुरामा। तर ती नागरिकका सन्तानहरू जो 63 सालमा नागरिकता पाएका छन्, अहिले हामी खुल्याम देखिरहेका छौँ हाम्रो देशमा घाँटी थिच्ने काम, जो मान्छे रक्सौलमा मारियो, वीरगञ्जमा मारियो, एउटा हातमा उसको एउटा गल्तीमा उसको जाने रासन कार्ड। नेपालको घाँटी थिच्ने कुरामा हामीलाई नाकाबन्दी कुरामा गर्ने कुरा र ती मानिस सबै हाम्रा गैर नागरिक मान्छेहरूले लिएर आएका थिए। हामी खुलेआम भनिरहेका छौँ, हामी चुनौती दिन चाहन्छौँ, उनीहरूका घर छ, बार छ, देखाएका छौँ हामीले गएर। सर्वदलालको अहिले मुद्दा छ, हाम्रा साथीहरूले चुनावको टिकट दिएर विदेशी मान्छे अहिले संसद भएर बसेका छ, सांसद भएर बसेका छ। यहाँ दुर्गानन्द चौधरी हुनुहुन्छ, ऊ उहाँले दैनिक धम्की खेप्नु परेको छ इन्डियनहरूको। सर्वोच्च अदालतमा मुद्दा छ कि दिन दहाडै दरभङ्गाको नागरिक भएको मान्छे, त्यहाँको भोटर मतदाता भएको मान्छे नेपालको संसद, प्रतिनिधि सभाको संसद हामीले भोट हालेर ल्याएका छौँ सिराहाको 2 नम्बर क्षेत्रबाट। यो हाम्रो आजको विडम्बना हो। त्यसकारण हामीले यो नागरिकता विधेयकमा एउटा त नेपालमा नजन्मेको पनि हुने, नेपालमा बसोबास नगरेको पनि भए हुने, नेपालको वंश नभए पनि हुने, तर नेपालीहरूलाई नागरिकता लिनको लागि, वंशजको नागरिकता लिनको लागि यो सबै कुरा चाहिन्छ। तर जन्मको आधारमा नागरिकता लिएका सन्तानलाई उसको बाबुआमाले नागरिकता लिएको भोलिपल्ट आएर नागरिकता लिने कुरा यसमा उल्लेख भएको छ। यसले कसलाई नागरिकता दिन खोजेको छ त्यो आज हामी सबैले छुट्याउनुपर्छ र कार्यपत्र 4वटा पेस हुँदैन। दोस्रो कुरा, विदेशबाट बिहा गरेर ल्याएको चेली हाम्रो बुहारी हामी नागरिकता दिन्छौँ, तर विदेशमा के छ चलन? भारतमा हामी बिहा गरेर गयौँ भने 7 वर्ष हाम्रो चेलीले नागरिकता पाउँदैन, अधिकारै पाउँदैन, तर हामी ल्याएको भोलिपल्ट नागरिकता दिन्छौँ। अझ यो विधेयकमा के भनेको छ भने ल्याएको भोलिपल्ट नागरिकता दिने, उसले आफ्नो देशको नागरिकता परित्याग पनि गर्न पर्ने, अग्रिम नागरिकता दिने, अग्रिम दिने नागरिकता भनेर ल्याइयो यसमा। दोस्रो कुरा, तेस्रो कुरा, के गरिएको छ त भन्दाखेरि विदेशमा मैले अलिकति छट्याएँ मैले अब यस्तो खालको यो यति चाहिँ खुकुलो विधेयक छ जसमा एकातिर नागरिकता प्रयोजनविहीन तरिकाले पनि 64 सालमा भन्दा अझै व्यापक ढङ्गले वितरण गर्ने, अर्को कुरो चाहिँ तपाईँको चाहिँ नागरिकता चाहिँ जसले पायो त्यसलाई दिने। तपाईँले बुझ्नु भएको छ 40 लाख आसाममा मान्छेहरू नागरिकता नपाएर नेपाल हेरेर बसेका छन्। 7 लाख रोहिङ्गाहरू 7 देश 7 समुद्र काटेर नेपाल पसिसके। 10 करोड युपी बिहार पश्चिम बङ्गालमा सीमान्तकृत मानिसहरूको कमाउने थलो आज हाम्रो तराई भएको छ। त्यसको एउटा हिस्साले नागरिकता लिइसकेको छ र ती मानिसहरूले हामीलाई घाँटी थिच्ने अट्याउने काम गरिरहेका छन्। यो तपाईँ हामी सबै हेरिरहेका छौँ। र चीनमा पनि वृद्धि हुँदैछ नागरिकहरू। भोलि यताबाट खोलो बग्यो, हिमाल हुँदै पहाड तराई झऱ्यो भने हाम्रो सार्वभौमिकता के हुन्छ? यसप्रति यो नागरिकता विधेयक बनाउने मान्छेको कुनै चासो र चिन्ता छैन कि जो पनि नेपालभित्र प्रवेश गरेको मान्छेलाई कसरी नागरिकता दिने भन्ने मात्रै, त्यति मात्रै होइन। हामीले बिहा गरेर पठाएको चेलीको पनि शाखा सन्तानलाई वंशको नागरिकता दिने कुरा उल्लेख छ। उनले सम्बन्धित मुलुकको नागरिकता पाइन भने यहाँबाट तुरुन्त नागरिकता दिने कुरा छ। आएकोलाई पनि दिने, गएकोलाई पनि दिने, भान्जा मान्छेलाई पनि दिने, नेपालमा नबसेकोलाई पनि दिने, नेपालमा बसेकोलाई पनि दिने। यो खालको चाहिँ जुन व्यवस्था अहिले गरेर ल्याएको छ यो अत्यन्त घातक छ। यसलाई हामीले बदल्नको लागि राज्य व्यवस्था समितिका साथीहरूलाई पनि हामीले बोलाएको छौँ, अहिले चाहिँ भर्खरको अध्यक्षलाई पनि हामीले बोलाएको छौँ, यहाँ विद्वत वर्ग हुनुहुन्छ। हामी सबैले यसलाई चाहिँ मनन गरेर हामीले तत्काल संसदबाट यो नागरिकता विधेयक स्थगन गराउने र नागरिकता छानबिन आयोग गठन गराएर यो देशमा जो तराईमा छन् हाम्रा दाजुभाइहरू अझ पनि नागरिकता पाएका छन्, त्यो आयोगले ती नागरिकता नपाएका मान्छेलाई नागरिकता दिने सिफारिस गर्नुपर्छ र जो नेपालीहरू छन्, बसोबास गर्दै आएका छन्, उनीहरूको सदर गर्नुपर्छ। जो गलत मान्छेले लिएको छ त्यसलाई बदल गर्नुपर्छ। यो नजिर हामीसँग 2054 सालमा 6 दिनभित्रमा जितेन्द्र नारायण देवले बाँडेको नागरिकता 34,090 जनालाई नागरिकता बाँडेको र पर्सा जिल्लाको भादा भन्ने गाविसमा त्यतिखेर अनुसन्धान हुँदाखेरि 95% भारतीयहरूले नागरिकता लिएको कुरा सर्वोच्च अदालतले ठहर गरिसकेपछि 2058 सालमा सर्वोच्च अदालतले त्यो नागरिकता सम्पूर्ण खारेज गरेको छ। 2057 सालमा गिरिजा प्रसाद कोइरालाले आश्रित मान्छेहरूलाई समेत नागरिकता दिने गरेर विधेयक ल्याउनु सर्वोच्च अदालतले त्यसलाई खारेज गर्यो। त्यसकारण चाहिँ यस्ता नजिरहरू हामीसँग छन्। यी नजिरहरूमा टेकेर अहिले हामीले यो नागरिकता विधेयकलाई तपाईँको चाहिँ अहिले राज्य व्यवस्था समितिभित्र नै यसलाई बुहाउनुपर्छ र त्यसपछि चाहिँ यो नागरिकता आयोग उच्चस्तरीय छानबिन आयोग गठन गरेर यो कुराको आजसम्म गरेका कामको फार फर्स्यो गर्नुपर्छ र मात्र थप कानुन बनाएर हामी नागरिकता दिन सक्छौँ। यी कुरा राख्दै गर्न चाहन्छु। धन्यवाद।